दियो त उहाँलाई मलाई लट्ठी बर्साउनलाई, त्यसको पनि म छानबिन गर्छु, म गर्छु छानबिन। एउटा बच्चा बोकेको महिलामाथि दुईवटा बच्चा घिसारेर हिँडिरहेको महिलालाई कुटपिट गर्न उहाँको फुली र उहाँको पोसाकलाई सुहाउँदैन र यो अन्याय भएको छ। प्रहरी भयो भन्दामा लट्ठी बोक्न पाउने अधिकार छ, तर लट्ठी पनि कस्तो अवस्थामा बर्साउने भन्ने कुरा पनि उहाँले ट्रेनिङ लिनुभएको होला र सबक सिकाउनु भएको होला। म उहाँलाई सबक सिकाउँछु। अब म स्पष्ट छर्लङ्ग ब्रोडकास्ट गर्नेछु, त्यो कुरा तपाईँहरूले वेट गरिदिनु होला। किनकि मलाई त्यो जुन पठाउने मान्छे पठाइदिएको छु, बहिनी पैसा पाउनुभयो भन्ने मान्छेहरूले त मलाई पेपर पठाउनु भएको छ, ती कुराहरू चाहिँ कसले रिसिभ गरेर मलाई दिएनन् भन्ने कुराको चाहिँ अनुसन्धान गरिरहेको छु।
हिजो एउटा माला प्रकरणमा मुसिएका दुईजना सामाजिक अभियन्ता, त्यसपछि श्रीमान पीडित भने पनि तपाईँहरूको हेमा र कल्पना छेत्रीलाई लिएर उपस्थित भएको छु। हिजो के भएको थियो यो बारेमा विशेष चर्चा अनि परिचर्चा गर्दैछु। सामाजिक सञ्जाल जताततै भाइरल बनेको छ हिजोको न्युज र कुटाई खाने मध्ये दुईजना हुनुहुन्छ र माला दिदी यति बेला हिरासतमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
धन्यवाद।
हिजो के भएको थियो, जस्तो एकाएक न्युज भाइरल भयो सामाजिक सञ्जालमा, तपाईँहरू के का लागि जज साहबको घरमा जानुभएको थियो र के के भयो त्यहाँनिर प्रष्ट रूपमा छोटकरीमा बताइदिनुहोस्।
हजुर, हिजो माला दिदीको हस्बेन्ड हुनुहुन्छ हेम खत्री, जो मेजर, उहाँलाई चाहिँ हामी बिरामी पनि हुनुहुन्थ्यो। श्रीमतीले श्रीमान भेट्न जान्छु भनेर हामी साथी जाउँ न, गइदिउँ न, म एक्लै भएमा जाउँ भनेर हामी तिनजना गएका थियौँ। त्यहाँ कुलै ठुलो जुलुस लिएर हुलदुङ्गा लिएर तोडफोड आन्दोलन गर्न गएका थियौँ। भाइरल पनि किन भयो भनेदेखिको प्रहरीले कुटेर भाइरल भइयो। दुख्न चाहिँ मलाई दुखेको छ, प्रहरीलाई दुखेको छैन, उहाँले मजा लिनुभयो मलाई कुटेर, त्यति हो।
हजुर
एउटा इन्सपेक्टर, भैँसेपाटीको इन्सपेक्टरले उहाँलाई कसको अनुमति र आदेशले चाहिँ मलाई लट्ठी बर्साउनु भयो मेरो शरीरमाथि। ती निलडाम मैले सबै मेडिकल रिपोर्ट गरेको छु, सबै मसँग सुरक्षित छ र मलाई के के भएको छ र मेरो कस्तो कस्तो चोट छ भन्ने कुरा चाहिँ हामी मेडिकल रिपोर्टबाट नै थाहा पाउनेछौँ होइन, म तपाईँलाई देखाउनेछु। अब जे होस्, उहाँले श्रीमतीको रिस फेर्नु भएको हो कि के को रिस फेर्नु भएको, उहाँसँग त मैले दोहोरो कन्भर्सेसन पनि गरेको छैन र उहाँसँग डिस्कस पनि गरेको छैन। उहाँलाई जबरजस्ती गर्नुभयो र नियन्त्रणमा लिन चाहिँ हामीले लाठी प्रहार गरेको भन्नुभयो। त्यो के हामीले कुनै तोडफोड ढुङ्गामुढा गरेको छ र आन्दोलन गरेको छ र? त्यस्तो आन्दोलन पनि गरेको छैन। मसँग त काखमा 10 महिनाको नानी बोकेको छ, मलाई त धकेली धकेली लडाइ लडाइ पिटिया छ के अरे, भाटै भाटा हानिया छ के अरे। उहाँको हतियार भाटो, उहाँलाई प्रहरीलाई दिएको हुन्छ लट्ठी होइन, तर त्यो लट्ठीको दुरुपयोग भएको छ। जबकि उहाँसँग मेरो दोहोरो कन्भर्सेसन भएको छैन, उहाँसँग डिस्कसै गरेको छुइनँ र किन उहाँले मलाई उहाँको दुईवटा क्रस खुकुरीको उहाँले दम देखाउनु भएको या न के हो, त्यो चाहिँ मलाई माथि राज्यमै मैले कुरा उठाइसकेको छु, राखेको छु।
हजुर, पक्कै पनि कल्पनाजी, जस्तो तपाईँ पनि एउटा न्यायको लागि जज साहबको घरमा जानुभएको थियो, खास के उद्देश्यले त्यहाँ जानुभयो र 81 प्रहरीहरू किन आए त त्यहाँनिर? केही तपाईँहरूले गडबड नगरी त प्रहरीहरू आएनन् होला कि के भएको थियो त्यहाँ? सत्य तथ्य बताइदिनुहोस् जनतालाई।
त्यहाँ खासै हामी न्याय माग्न गएको हो, माला दिदीको लागि न्याय माग्न गएको हो, अरू केही पनि होइन।
सल्लाह
हामी न्यायभन्दा एउटा सरसल्लाह, घर सरसल्लाह जस्तो, हामी त्यहाँ कुनै झाइ झगडा गर्नलाई ठुलो भए मान्छे लिएर त्यस्तो गरेर गएको होइन हामी।
तिनजना महिला जानु भनेको आन्दोलन गर्न गएको होइन र त्यहाँनिर हो हल्ला ढुङ्गामुढा गर्न गएको होइन।
त्यस्तो हामीलाई चाहिँ त्यहाँको के भयो भने जब चाहिँ प्रहरीहरू आउनुभयो, प्रहरीहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ अब सुरक्षाको लागि पाइयो भने हामीलाई चाहिँ त्यस्तो भएको त झन् प्रहरीले नै हामीलाई घाइते बनाए, एकदमै नराम्रो पिट्ने होइन व्यवहार गर्नुभयो होइन।
झन् सुरक्षा महसुस भयो है व्यवहार गर्नुभयो, ढोका थुनिएर पिट्यो
त्यहाँ ढोका थुन्यो, अब मेन गेट थुन्यो, मेन गेट थुनिसकेपछि गाडीभित्र हाल्यो पहिला, त्यहाँबाट ढोका थुन्यो, अनि त्यहाँ लट्ठी किन्यो, ड्याङ्का ड्याङ कुट्नुभयो।
अनि लट्ठी निकालेर ड्याम्की ड्याम पिट्नु भयो। त्यहाँ जबकि उहाँले चाहिँ त्यो गाडीभित्र हुन्जेलसम्म चाहिँ हामीलाई के भनेर राख्नु भएको थियो भने हामीले त्यहाँ हल्ला पनि गरेका थिएनौँ र कुनै ढुङ्गामुढा पनि गरेका थिएनौँ। तपाईँहरू हल्ला नगर्नुहोस्, बाहिर जानु समेत भन्नु भएको छैन है प्रहरी इन्सपेक्टरले। उहाँ चाहिँ लुकी लुकी फोनमा पछाडि पछाडि बोलिराख्नु भएको छ र हामी चाहिँ जुन हेम खत्रीको गेटमा अगाडि बसेर चाहिँ कुरा गरिरहेको छौँ, निस्किनुहोस्, पीडकलाई निकाल्नुहोस्, पीडितलाई पनि निकाल्नुहोस् होइन, दुवैतर्फ चाहिँ राखेर चाहिँ कुरा गराउनुहोस्। त्यो पनि हामी बस्दैनौँ, हामी कुनै पनि चौकी दुनियाँ ठाउँ नधाउँ, एउटा प्रहरी बसेर उहाँहरूलाई एउटा निष्कर्ष निकालेर चाहिँ पठाइदिनु भयो भने भइहाल्छ। हामीलाई कुनै त्यस्तो सबैजना बसेर छलफल गराउनुपर्छ भन्ने पनि छैन, दुईजना राखेर कुरा गराए, प्रहरीले कुरा गराए पनि भइहाल्यो हामीलाई, हामी बाहिर बस्दिन्छौँ भन्दाखेरि हुन्छ। हेम खत्रीलाई चाहिँ प्रहरी चौकीमै लगेर चाहिँ मालाजी र उहाँलाई सल्लाह गराउने, कुरा गराउने भनेर चाहिँ गाडीभित्र हुलेर गेट लगाएर गाडीभित्र हुलिसकेपछि चाहिँ मालाजीलाई लछार पछार पारेर बोकेरै हाल्न खोज्नुभयो र हामीलाई चाहिँ उभिरहेका मान्छेलाई चाहिँ ड्याम कि ड्याम भाटाले लाठीले प्रहार गर्नुभएको छ। यो त एकदम अस्वाभाविकै रूपमा हामीलाई लाठीचार्ज गरेको कारण चाहिँ मैले राज्यसँगै उहाँ प्रहरी विरुद्ध चाहिँ कुरा उठाइसकेको छु।
जस्तो अब जर्सा, पूर्व जर्सा हेम खत्रीले तपाईँहरू माझ त्यो एउटा मानवीयता छोडेर उहाँले एउटा त्यो दादागिरी प्रस्तुत गर्नुभयो होइन। तपाईँहरू चाहिँ न्यायको लागि, तपाईँ आफै पीडित, तपाईँ आफै एउटा सबैको न्यायको लागि तपाईँहरू चाहिँ त्यो न्यायालयको ढोका ढकढकाउँदै गर्दाखेरि त्यसरी तपाईँहरू माझ आक्रमण हुँदाखेरि कस्तो अनुभव भयो तपाईँहरूलाई? जस्तो अब नेपाल होइन जताततै विभिन्न खालका घटनाहरू, त्यसमा पनि महिलामाथि धेरै यति बेला चाहिँ नि अन्याय परेका छन्, धेरै चाहिँ पीडाहरू थपिएको छ महिलामाथि, के भन्नुहुन्छ हेमाजी, तपाईँ आफै पीडित मान्छे?
हजुर हजुर। अब म त श्रीमान पीडित सोनाम शेर्पा है मेरो श्रीमान। अहिले पनि उहाँले यत्रो अन्याय अत्याचार हिंसा गरेर चाहिँ मलाई मार्न खोजिराख्नु भएको छ, मार्न मान्छे पठाइराख्नु भएको छ, लगाइराख्नु भएको छ, तर पनि म डराएको चाहिँ छैन, किनकि म अपराधी होइन नि त मलाई मार्नको लागि। मेरो श्रीमानले आफ्नो बालबच्चासहित घर निकाला गरेर चाहिँ होइन यसरी हिंसा गर्दाखेरि समेत म कुनै अपराधी मान्छे होइन र उहाँ चाहिँ यसलाई चाहिँ मैले खरानी पार्न सफल भएँ र मेरो श्रीमती कसैले लगिदियो भने पनि 6 लाख रुपियाँ दिन्छु भनेर समेत यसो गफ फेर्दै हिँडेको र उहाँ चाहिँ छाती फुलाएर दमदारका साथ हिँडिरहेको अवस्था छ। तर उहाँलाई मैले खोजी गरिरहेको छु, मैले मात्र भेट्न सकेको छैन, धेरै मान्छेले भेटिरहेछन्, तर उहाँलाई चाहिँ मैले कानुनी रूपमा कटघरामा उभ्याएरै छाड्छु। उहाँ अपराधी हो, अपराध गरेको कारणले 2 महिनाभित्र।
तर तपाईँलाई भिआइपी पीडित भनेर सामाजिक सञ्जालतिर चाहिँ टिक्का टिप्पणीहरू भएको छ नि, साँच्चीकै तपाईँ भिआइपी पीडित हो?
अन्त त्यसो भए म 8 दिन म नाङ्गै बसेर खिच्नुहोस् न, त्यसो भए भिआइपी पीडित हो भने नाङ्गै आयो भने चाहिँ पीडित देखिन्छ त। त्यसो भए के लुगा नाम्नु नपाउने, सुकुली मुकुली भएर हिँड्न नपाउने, नाङ्गै हिँड्यो भने पीडित देख्छ भने म नाङ्गै पनि बस्न तयार छु।
तर होइन आम दर्शक श्रोताले जनताले तपाईँलाई त्यो आरोप लाउनु भएको छ नि, मैले तपाईँलाई भिआइपी भने।
हजुर, त्यो चाहिँ मेरो रूपले नै गर्यो होला, लुगा फाटोले गर्यो होला, के मैले अर्कासँग लुगा मागेर लाएर पनि हिँड्न नपाउने होइन? भएको लुगा त श्रीमानले कोठे भरे लिएर बालबच्चाको लुगै सुद्धा सरसामान सबै लिएर हिँडेको छ, यहाँ पनि ल्याएर राखेको छन्। यहाँ केटी लिएर बसेको कारणले चाहिँ यहाँनिर लुगा ल्याएर राख्नु मिलेन बालबच्चाको श्रीमती होइन। त्यो फेरि बेस्या महिलाले त यहाँनिर फेरि ए यसको बुढी रहेछ भन्ने थाहा पाउँछ, थाहा त किन नहुने, यहाँ आएर सुत्ने केटी हामीलाई थाहा छ होइन। तर त्यसलाई मैले खोजिरहेको छु, खोजी गरिरहेको छु, समात्न सकेको छैन भनौँ न। समात्नलाई म आफै समात्ने, प्रहरीले समात्दैन, प्रहरीलाई अपराधीलाई प्रहरीले समात्दैन, बेस्या महिलालाई त समात्न मैले आफैले नै लागि पर्ने भएकोले म आफै नै त्यसलाई समातेर चाहिँ घिसारेर चौकी पुर्याउने मेरो आँट छ, मसँग क्षमता पनि छ। म अन्यायमा परेको महिला हो। मेरो श्रीमानसँग चाहिँ ओछ्यान तताएर जाने महिला म भेटेको भए दिन मैले उसलाई कारबाही गर्नलाई चाहिँ म आफैले नै बोकेर लान्छु, प्रहरी कसैले बोक्न पर्दैन।
हजुर, जस्तो कल्पनाजी, हिजोको त्यो जुन एउटा तपाईँहरूमा आज एउटा त्यो इन्सिडेन्ट घट्यो, त्यसपछि माला दिदीलाई कहाँ लगियो, कस्तो अवस्थामा राखियो, के छ उहाँको अवस्था? तपाईँहरूको सम्पर्क छ अहिले फोन सम्पर्क?
अहिले फोन सम्पर्क छैन, अहिले चौकीमा लगेको छ। त्यतिखेर हुन त त्यतिखेर चौकीमा गाडीमा हालेर लिएर गएको चौकीलाई नै थाहा होला, त्यहाँ सरकारलाई नै थाहा होला नि त्यहाँ लगिसकेपछि त। तर मालालाई पनि अन्याय अत्याचारै भयो र माला दिदीलाई पनि उहाँको अवस्था चाहिँ अब के हुने, अब भित्र हिरासतभित्र हुनुहुन्छ होला होइन।
उहाँको अवस्था के छ अहिले, अज्ञात हो कि के छ?
अहिले म त्यहाँ चाहिँ गएको छुइनँ। हिजो त्यहाँबाट त्यहाँ चाहिँ हिजो अन्याय भएको, अब पिटै खाने हामी होइन, कहाँ हामीलाई त अब थाहा नै छैन, कसलाई लिएर गइसकेपछि थाहा छैन, जे होस् त्यहाँभित्रको कुराहरू चाहिँ।
त्यो बारेमा उहाँलाई राम्रोसँग थाहा छैन, म भन्छु के भयो भन्ने कुरा थाहा छैन।
हेमाजी बताइदिनुहोस् तपाईँले, जस्तो तपाईँहरू सँगै जाँदाखेरि तपाईँहरू छुटेर आउनुभयो, पिटाइ खानुभयो होइन, अन्यायमा पर्नु भएको छ, माला दिदी झनै अन्यायमा पर्नु भएको छ, एउटा श्रीमानसँग न्यायको भिख माग्दाखेरि उल्टै राज्यको चाहिँ नि प्रहरी प्रशासन प्रयोग गरेर दादागिरी देखाउँछ भने माला दिदीको अवस्था कस्तो छ अहिले तपाईँले बताइदिनुहोस्।
मालाजी अब उहाँले धेरै पिटी खानुभएको छ र उहाँलाई चोटहरू पनि छ, तर प्रहरीले उहाँलाई मेडिकल रिपोर्ट गर्न लाने भनेर चाहिँ सातो बाटोको जेलमा लग्नु भएको छ होइन। त्यहाँ अब राख्ने ठाउँ थिएन अरे, त्यही भएर मेडिकलको लागि लाने भनेर चाहिँ झुक्क्याएर चाहिँ उहाँलाई चौकी कारागारमा लानुभएको छ। इभन ह्युमन राइट्स हुन्छ कि उहाँलाई कुनै पनि निवेदन रोजुरी बिना चाहिँ उहाँलाई थुन्न मिल्दैन। अस्ति चाहिँ 4 घन्टा त्यत्तिकै निवेदन नपरेकोले राखिराख्नु पर्ने अवस्था भएकोले होल्ड गर्नुभएको थियो, निवेदनै नपरेर पछि छोडिदिनु भयो। अब हिजो चाहिँ निवेदनै परेर चाहिँ उहाँलाई थुन्नु भएको होला। मलाई लाग्छ सातो बाटो जेलमा कैदी उसमा चाहिँ राखिएको छ, 4 जना हुनुहुन्छ है, 2 निवेदन पऱ्यो होला र त अपराधी त त्यो त अब न्यायाधीश मुद्दा चलेपछि अपराधी होइन भन्ने कुरा ठहर्यो होला नि त।
के अपराधमा थुनियो त उनलाई?
अब बिना निर्दोष मान्छेलाई थुनिएको छ,
भनेपछि एम खत्रीको जाहेरीमा माला शाह थुनियो उनको श्रीमान।
सायद त्यो जाहेरी परेको छ भन्ने कुरा पनि थाहा छैन। जाहेरी नपरे त थुन्न मिल्दैन, रातै पनि राख्न मिल्दैन, 24 घन्टा हो। तर त्यो जाहेरी परेको हो होइन भन्ने कुरा हामीलाई देखाइएको छैन र मलाई त जाहेरी नपरेको कारणले मलाई छोडियो होइन। मैले कुनै अपराध गरेको थिइनँ र छोडियो। त्यहाँ कुनै मलाई 5 बजेसम्म कुनै पनि निवेदन नआएपछि छोडेको हो मलाई चाहिँ है।
जस्तो हेम खत्रीसँग तपाईँहरूको वार्ता, तपाईँहरूको संवाद के भयो त?
अनि त्यही भएर
त्यहाँनिर गएर तपाईँहरूले हुलदङ्गा
केही भएन उहाँहरूसँग हुलदुङ्गा देख्नुभयो।
गर्नुभयो कि के भएर चाहिँ नि प्रहरी त्यहाँनिर आए?
अनि हुलदुङ्गै नगरिकन हुलदुङ्गा गर्नुभयो भनेर सोध्ने त पत्रकारले।
होइन, हुलदङ्गा गर्नुभयो कि किन चाहिँ प्रहरी आए त त्यहाँनिर? जस्तो हेम खत्रीले ठाडो,
प्रहरीले त किन आयो? अन्यायमा परेको महिलाहरूलाई समात्न आयो प्रहरीले।
तर अन्यायमा परेको
अब हिंसा गर्नेलाई होइन, होइन
महिलालाई चाहिँ न्याय दिने प्रहरीले तपाईँलाई उल्टै समात्नु पर्ने कारण चाहिँ के हो त?
दिनुपर्ने प्रहरीले चाहिँ उल्टो चाहिँ समात्यो मात्र होइन कि त्यहाँ कस्तो कस्तो व्यवहार गरियो भन्ने कुरा त फुटेज हेर्नुहोस् न, पत्रकारले खिच्नु भएको छ त।
हजुर,
के कारणले चाहिँ महिलामाथि लट्ठी बर्सायो? एउटा बालबच्चा बोकेर हिँडेको मान्छे के त्यहाँ ढुङ्गा मुढा बर्साइएको छ? कुनै त्यस्तो प्रमाण छ प्रहरीसँग? हामीले त्यहाँ तोडफोड आन्दोलन गरेका छौँ? छैन भने त। प्रहरी त मजाले हामीले सल्लाह गराइदिनुहोस्, छलफल गराइदिनुहोस् भनेर बोलेको रेकर्डै उहाँसँग छ, प्रहरीले खिच्नु भएको छ।
भनेपछि प्रहरी विरुद्ध तपाईँ फेरि मुद्दा चलाउँदै हुनुहुन्छ, जस्तो हातपातको मुद्दा
कारवाही गर्छु म, मेरो ज्यानमाथि लट्ठी बर्सेको छ, यो चाहिँ राज्यमा नै मैले कुरा गर्छु। उहाँलाई पनि लट्ठी बर्साउनलाई त आदेश आयो नि त माथिबाट, माथिबाट आदेश बिना त मोनोपोली उहाँले त लट्ठी बर्साउन त मिल्दैन। त्यसको स्वास्नी त होइन नि त मलाई लट्ठी बर्साउनलाई। के त्यसले घर सम्झेर अर्काको छोरीचेलीले नाबालक बच्चा भएको आइमेलाई ह्युमन राइट्समा जान्छु, मेरो चाइल्ड ह्युमन राइट्स हुन्छ होइन। एउटा बच्चा बोकेको महिलामाथि दुईवटा बच्चा घिसारेर हिँडिरहेको महिलालाई कुटपिट गर्न उहाँको फुली र उहाँको पोसाकलाई सुहाउँदैन र यो अन्याय भएको छ। प्रहरी भयो भन्दामा लट्ठी बोक्न पाउने अधिकार छ, तर लट्ठी पनि कस्तो अवस्थामा बर्साउने भन्ने कुरा पनि उहाँले ट्रेनिङ लिनुभएको होला र सबक सिकाउनु भएको होला। म उहाँलाई सबक सिकाउँछु। अब राज्यमा कुरा उठाएर किन नसिकाउनु?
सिकाएरै छोड्नुहुन्छ, तपाईँको ठोकुवा भयो।
प्रहरी भयो भन्दैमा एउटा अन्यायमा परेको पीडकहरूलाई चाहिँ उनीहरूलाई आदेश आयो अरे, कसले आदेश दियो त उहाँलाई मलाई लट्ठी बर्साउनलाई? त्यसको पनि म छानबिन गर्छु, म गर्छु छानबिन। हजुर, यो चाहिँ मैले गर्ने हो कि।
हजुर, जस्तो हिजो चाहिँ तपाईँहरू मालादीलाई लिएर जानुभयो त्यहाँ होइन, खासमा के उद्देश्यले जानुभएको थियो त्यो कुरा नै स्पष्ट भएको छैन।
हजुर, मालाजीको श्रीमान बिरामी हुन्छ भनेर महिला राष्ट्रिय आयोगमा कुरा गर्नुभएको रहेछ। म 10 दिनसम्म बिरामी छु, 10 दिन पछाडि आउँछु भनेर भनेपछि बिरामी श्रीमान श्रीमतीले भेट्न जान मिल्दैन र? श्रीमतीलाई आफ्नो श्रीमान हो भने चिनिहाल्नुहुन्छ, श्रीमानले श्रीमती चिनिहाल्नुहुन्छ। यो अरूले चिन्नुपर्ने जरुरत होइन नि त, अरूलाई देखाउनु पर्दैन नि त होइन प्रमाण त। बुढाले बुढी चिन्छ, बुढीले बुढीलाई चिनेको छँदैछ। बुढा बिरामी हुँदाखेरि बुढीले भेट्न जान पाउने अधिकार छैन र? कसैले रोक्नुपर्ने अधिकार हो र यो? प्रहरीले रोक्ने हो र? बिहा गर्ने बेलामा चाहिँ के प्रहरीले लगेर बिहे गराइदिएको र? होइन, सबै कुरा त जानकारी गर्नु छैन भाइ।
के भन्नुहुन्छ जरसाबलाई तपाईँको सन्देश के छ जस्तो तपाईँहरूमा?
जरसाप होइन, म जरसापै होइन, यो मिडियाहरूले बनाइदिए जरसाप करसाप होइन। म जब कि एउटा मेजर रहेको अवस्थामा, त्यो पनि कर्नेल न जर्नेल केही पनि होइन, एउटा मेजर हुनुहुन्थ्यो।
भनेपछि उहाँ कर साहब होइन, कर्नेल साहब होइन, जनरल साहब होइन,
मेजर हुँदाहुँदै चाहिँ उहाँको सर्टिफिकेट चाहिँ डुप्लिकेटमा छानबिन भएर पाकिस्तानले छानबिन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हटाइदिएको।
उहाँलाई के चेतावनी दिनुहुन्छ तपाईँ?
उहाँले यस्तो झुटो त प्रमाण पेस गरेर चाहिँ आफू जागिर खानु भएछ भनेदेखि चाहिँ उहाँले घरमा श्रीमती बालबच्चा छ, म अनम्यारिड भनेर बिहे गर्नुभएको कुरा त के सत्य बताउनु भयो होला र? मालाजीलाई झुक्क्याएर बिहे गरेर चाहिँ अर्काको बालबच्चासहित उठाएर ल्याउनु भनेको त सानो कुरा होइन नि त। अर्काको घर परिवार उठाउन त उहाँले ठुलो हात सफल पार्नु भएन। अहिले ल्याएर चाहिँ 18 वर्षसम्म राखेर चाहिँ बिचली बनाउन पनि त पाउने अधिकार त उहाँलाई होला, आफ्नो मोनोपोली कानुन होला, गोजीको कानुन त उहाँलाई छैन नि त। कानुनले जज गर्छ नि त यो त। मालाजी कानुनी रूपमा अगाडि बढ्नु भने अवश्य न्याय पाउनुहुन्छ। म जस्तै पीडक होला,
भनेपछि मालाजीलाई न्याय दिलाएरै छाड्नुहुन्छ तपाईँ?
म न्याय दिलाउँछु। म अन्यायमा परेको महिला हो, एक दिन होइन दुई दिन होइन एक रात त सुतेको त मेरो बुढाले त दुईवटा बच्चा जन्मिसक्यो त वान नाइट स्टे केटी भनेर भन्नुहुन्छ श्रीमतीलाई। केटी रे वान नाइट स्टे गर्दा मलाई फसाएको केटी रे, त्यसको स्वास्नीलाई वान नाइट स्टे गर्ने भन्ने? आजसम्म कतिवटा केटीलाई चाहिँ वान नाइट स्टे गरेछ त्यो पनि पत्रकारज्यूहरू महोदय, म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु, आजसम्म तपाईँले श्रीमतीलाई वान नाइट स्टे भन्नुभयो भने आजसम्म कतिवटा महिलालाई चाहिँ वान नाइट स्टे गर्नुभयो भनेर चाहिँ गनेर चाहिँ सायद यो हातखुट्टामा भएको औँला गरिसक्दा भ्याइँदैन होइन, त्योभन्दा बेसी केटीहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ। उहाँको चाहिँ त्यो रोग हो, एउटा हिस्टोरिया लाग्छ अरे महिलालाई, यो चाहिँ पुरुषलाई पनि हिस्टोरिया लागेको छ मेरो श्रीमान सोनाम शेर्पा होइन। यो चाहिँ तपाईँहरूलाई मेरो श्रीमान खोजी खोजी ल्याएर इन्टरभ्यू दिनुहोस् न, किन मलाई मात्रै इन्टरभ्यू दिनुहुन्छ होइन? म स्पष्ट छर्लङ्ग ब्रोडकास्ट गर्नेछु, त्यो कुरा तपाईँहरूले वेट गरिदिनु होला। किनकि मलाई त्यो जुन पठाउने मान्छे पठाइदिएको छु बहिनी पैसा पाउनुभयो भन्ने मान्छेहरूले त मलाई पेपर पठाउनु भएको छ, ती कुराहरू चाहिँ कसले रिसिभ गरेर मलाई दिएनन् भन्ने कुराको चाहिँ अनुसन्धान गरिरहेको छु म आफै फेरि म फेरि आफै अनुसन्धान गर्छु।
हजुर,
त्यस कारणले मसँग केही पनि फेसबुक अहिले नभएको र जतिवटा हिमा भनेर खोले पनि मलाई फेसबुकले सस्पेन्ड गरेको, 8-9वटा फेसबुक बनाउनु पऱ्यो, किनकि 10-10 दिनमै मेरो बुढाले मेरो नाम सर्च गर्ने, मेरो फेसबुक भेट्यो कि उसैको 8वटा 9वटा फेसबुक 10 जनाले रिपोर्ट हानेपछि अटोमेटिक उठ्दो रहेछ। त्यस कारण मैले फेसबुक बनाउनु मिलेको छैन। र मेरो फोन नम्बर चाहिँ 9808591831 हो। यसैमा कन्ट्याक्ट गरेर सहयोग गर्न चाहनुहुन्छ गर्नुहोस्, तर मैले तपाईँहरूलाई करकाप लगाएर मलाई सहयोग गर्नुहोस् भने आएन र मलाई सहयोग चाहिएको छैन। मैले सहयोग चाहिँदैन भनेर मिडियामा इन्टरभ्यू दिन्छु भन्दाखेरि चाहिँ मान्नु भएन, किनकि मिडियाले त त्यो पैसा उहाँले आफ्नो गोजीमा हाल्न पाउनुहुने भयो, तर मैले पाउँदिनँ भनेदेखि मैले सहयोग बन्द गरिदिनुहोस् भनेर इन्टरभ्यू दिन नलिने नमिल्ने, त्यही भएर मैले आफैले चाहिँ सहयोग बन्द गरिदिनुहोस् भनेर केही मिडियामा बोलेको थिएँ।
हजुर
त्यसकारण उहाँहरूलाई कसैलाई रिस उठ्यो, इगो भयो, त्यस कारणले मलाई चाहिँ खेती खेती बोल्न बाध्य बनाएको थिएँ। जुन कुरा बिना टपिक बिना आधार चाहिँ बोल कि बोल भनेको थिएँ। प्रमाण छ, हामीसँग रेकर्ड छ, सुन्नुहोस्। तपाईँले मिडियाले पैसा खायो भनेर समेत झुटो क्वेसन गरियो र हिमाजीले स्वीकारेर गइसक्नुभयो, तपाईँले पैसा खाएको भनेर बोलिसक्नुभयो भनेर चाहिँ झुक्क्याएर पुण्यजीलाई जबरजस्ती क्वेसन पनि गरिएको छ। यो कुरा सब झुटो थियो र हामीलाई चाहिँ उहाँहरूले चाहिँ मिडियाले चाहिँ कुनै पनि न्युज नपाएर हो या के हो होइन, त्यो दिन चाहिँ एउटा स्टन्ट हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ खेदेको जस्तो बनाएर हामी भागेका छैनौँ, भागे हेमा भनेर भनेको छ, हामी कुद्याएका छैनौँ, हामी घर जान नपाउने, हामी उहाँलाई मन नपरेको मिडियालाई म इन्टरभ्यू दिन्न, तपाईँको क्यामेरामा बोल्दिनँ भन्न नपाउने, जबकि हामीलाई खेदो गर्छन्, मिडियाले उचाल्छ, मिडियाले पछार्छ। हामीलाई उचाल्नलाई पनि केही छैन र पछार्नलाई केही छैन। मिडियाले हामीलाई केही गर्ने होइन, खाना पनि दिँदैन र ल्याएर चामल चुलोमा भरिदिँदैन, आफ्नो चामल त आफैले किन ल्याएर पकाउनुपर्छ।
हजुर हेमाजी, तपाईँलाई अब मेरो अन्तिम प्रश्न है, जस्तो तपाईँहरूले अगाडिको दिनहरूमा चेली माइतीको सम्बन्ध गरेर अगाडि बढ्नु भएको थियो अर्को सामाजिक अभियन्ता पुण्य गौतमजीसँग, साँच्चीकै तपाईँहरूको सम्बन्ध अहिले चिसिएको कि किन तपाईँहरू एउटै ठाउँमा हुनु?
हजुर हजुर, कता चिसिनु, हिजो हस्पिटल लगेर उपचार गरेर ल्याउने पुण्य गौतमजी हो। ग्रिन सिटीमा पैसा थिएन, उधारोमा ग्रिन सिटी हस्पिटलमा उपचार गरेर ल्याउनु भएको छ। पुण्यजीसँग पनि पैसा थिएन। बैशाखी टेक्ने एकजना नरनाथ दाई हुनुहुन्छ, उहाँ 3जना मिलेर मलाई ग्रान्डी एनआइसी ग्रिन सिटी हस्पिटलमा उधारोमा मलाई उपचार गरेर मेडिकल लिएर अहिले बिहान मलाई डिस्चार्ज गरेर उहाँले यहाँ पठाउनु भएको छ।
तर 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 आम दर्शकले विश्लेषकले के भन्नुभएको छ भने तपाईँहरूको सम्बन्धमाथि दरार आएको भनेर भनिराख्नु भएको छ।
पुण्यजीसँग त मेरो कुरा भइरहेको छ, यहाँ फोन पनि आइरह्यो होला। हजुर, केही नराम्रो पुण्यजीलाई पर्दा म सहयोग गर्न तयार छु र मलाई पर्दा पुण्यजीले सहयोग गरिराख्नु भएको छ। उहाँ र मेरो कुनै पनि नराम्रो भएको छैन र भएको छैन। आम दर्शक जनताहरूलाई म के भन्न चाहन्छु, पुण्यजी नराम्रो मान्छे होइन। कोही कसैले उहाँको खुट्टा तानी गर्ने, जो कोही नेपालमा कोही राम्रो मान्छे केही गर्दैछ भने उहाँलाई पछारिन्छ, तानिन्छ, लडाइन्छ। यो कुरा चाहिँ म स्पष्ट यहीँबाट भन्न चाहन्छु, उहाँ नराम्रो व्यक्ति हुनुहुन्न। त्यही भएको हो। पुण्यजीलाई चाहिँ कसरी हुन्छ सिद्ध्याउनको लागि चाहिँ लागि परेको थियो। इभन मिडियाधरि लागे, मिडियाको विरुद्धमा नबोलौँ भन्नुहुन्छ, तर कस्तो भने मिडियाले न्युज केही बन्छ भने, न्युज आउँछ भने जसरी नै पछार्न खोज्छ, त्यही भएको। सायद मिडियासँग नि पुण्यजीको नराम्रो छैन, मिडियाले न्युज बनाउन पछार्न खोजेको र देखाइएको मात्र हो, त्यो केही होइन, सबै झुटो।
हस्, thank you so much यहाँहरूलाई यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरूलाई मालादीको न्यायदेखि लिएर तपाईँहरूलाई पनि चाँडोभन्दा चाँडो न्याय प्राप्त होस् र जो वर्दीधारी प्रहरीको नाउँमा कलङ्कहरूले तपाईँहरू माझ जुन खालको एउटा अन्याय गरेको छ उनीहरूलाई पनि कारवाही होस्। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँलाई thank you so much.